नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत टेन्स पढ्दैछौँ र आज 12औं दिन हामी पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा पढ्छौँ। योभन्दा अघिल्लो क्लासमा हामीले पास्ट पर्फेक्ट पढेका थियौँ। पास्ट पर्फेक्ट भनेको अहिलेको भन्दा पहिला एउटा समय हुन्छ, त्योभन्दा पहिला काम पुरा भइसकेको भन्ने हुन्छ। यहाँ चाहिँ के हुन्छ त, अहिलेको भन्दा एउटा पहिलाको समय हुन्छ, एउटा पास्टको पोइन्ट, त्यस बेलामा चाहिँ त्यति बेलासम्म काम भइराखेको थियो, अलि पहिलेदेखि काम भइराखेको थियो भन्ने कुरो हुन्छ। जस्तो यसले के गर्छ त, how long an action had been happening before another point in the past, पास्टको अर्को बिन्दुभन्दा पहिला कति अवधिसम्म काम भएको भन्ने चाहिँ यसले जनाउँछ। यसको टाइमलाइन कन्सेप्टमा हेरौँ। जस्तो एउटा पास्ट now भयो, त्योभन्दा पहिला एउटा पास्ट टाइम भयो र त्योभन्दा पहिलादेखि काम भइराखेको हुन्छ र कति समयसम्म चलिराखेको हुन्छ, अवधि जनाउँछ यसले। यसको फोकस चाहिँ कहाँ हुन्छ त, ड्युरेसनमा। जस्तो I had been studying for 2 hours before the exam started, जाँच सुरु हुनुभन्दा पहिला, जाँच सुरु हुनु चाहिँ पास्टको एउटा टाइम भयो, त्योभन्दा पहिला के भएको थियो त, मैले 2 घन्टा पढाएको थिएँ, अवधि जनायो यसले, 2 घन्टा पास्टको पनि पहिला 2 घन्टा काम भइराखेको भन्ने जनाउँछ। पास्ट पर्फेक्ट नभए काम पुरा भइसकेको भन्ने जनाउँछ, यसमा चाहिँ काम भइराखेको भन्ने जनाउँछ। जस्तो यसको संरचना के हुन्छ त, पहिला सब्जेक्ट राख्यो, त्यसपछि ह्याड अनि बिन अनि भर्बमा आइएनजी। ह्याडभन्दा पछाडि भर्बको तेस्रो रूप हुन्छ बिन भइगयो, बीभन्दा पछाडि आइएनजी हुन्छ। जस्तै I had been working अथवा सी ह्याड बिन वेटिङ अनि they had been studying. यो सबैले के जनाउँछ त, पास्टमा एक्सन चाहिँ कन्टिन्यू थियो, त्यो अवधि जनाउँछ, ड्युरेसन कति बेरसम्म काम भइराख्यो भन्ने जनाउँछ। यसको मुख्य प्रयोग के हो भन्यो भने एउटा पास्ट एक्सनभन्दा पहिलाको अवधि भन्ने जनाउँछ। जस्तो I had been reading for an hour before dinner, dinner भनेको पास्ट टाइम हो, त्योभन्दा पहिला के भयो त, काम भइराखेको थियो, के ड्युरेसन, मैले पढिराखेको थिएँ, 1 घन्टासम्म मैले पढिराखेको थिएँ, डिनर खानुभन्दा पहिला 1 घन्टासम्म मैले पढेँ भन्ने जनाउँछ यसले अवधि। जस्तो अर्को उदाहरण, she had been working all day before she rested, उनले आराम गर्नुभन्दा पहिला, आराम गर्नु भनेको पास्टको टाइम भयो, त्योभन्दा पहिला चाहिँ को अवधि के त, उनले काम बिहानभरि दिनभरि काम गरेका थिए, she had been working all day भयो। अब कमन टाइम एक्सप्रेसन, यो सामान्य समय सङ्केतक शब्द के हुन्छ त यसमा, यो पास्ट पर्फेक्ट कन्टिन्युसमा प्रयोग हुने for, since, all day, all morning, before. यसको उदाहरण, they had been waiting for 2 hours before the bus arrived, बस आइपुग्नुभन्दा पहिला उनीहरूले कति घन्टासम्म कुरिराखे, 2 घन्टासम्म। यो ड्युरेसन जनाउँछ, अवधि, 2 घन्टाको अवधिसम्म बस कुरिराखे। अब यसलाई पास्ट पर्फेक्टसँग हामी तुलना गरौँ। पास्ट पर्फेक्टले के जनाउँछ, कम्प्लिट एक्सन जनाउँछ, काम पुरा भएको भन्ने जनाउँछ। तर पास्ट पर्फेक्ट कन्टिन्युसले चाहिँ काम भइराखेको भन्ने जनाउँछ, ड्युरेसन। पर्फेक्ट कन्टिन्युसले ड्युरेसन जनाउँछ, पास्ट पर्फेक्टले चाहिँ कम्प्लिट काम पुरा भएको कम्प्लिसन जनाउँछ। जस्तो पहिलो उदाहरण, I had finished the report before the meeting, मिटिङभन्दा पहिला मैले रिपोर्ट सकिसकेको थिएँ, कम्प्लिट भइसकेको थियो, मिटिङभन्दा पहिला रिपोर्ट भइसकेको थियो। तर अर्को उदाहरणमा चाहिँ I had been working on the report for 2 hours before the meeting, मिटिङभन्दा पहिला 2 घन्टासम्म म रिपोर्टमा काम गर्दै थिएँ, रिपोर्ट लेख्दै थिएँ भनेपछि यसले चाहिँ अवधि जनाउँछ, त्यति बेलासम्म काम भइराखेको भन्ने जनाउँछ, मिटिङभन्दा पहिला 2 घन्टासम्म रिपोर्टमा काम भइराखेको भन्ने जनाउँछ। अब अरू थप उदाहरण हेरौँ। She had been studying for 3 hours before the test began, टेस्टभन्दा पहिला के गरिराखेका थिइन् उनी, पढिराखेकी थिइन् 3 घन्टासम्म, ह्याड बिन स्टडिङ। अर्को, they had been playing football before it started raining, पानी पर्नुभन्दा पहिला उनीहरू के गरिरहेका थिए, फुटबल खेलिरहेका थिए। यो एक्सन कन्टिन्यू भन्ने जनाउँछ, पास्टमा ड्युरेसन जनाउँछ। We had been travelling all day before we reach the hotel, hotel पुग्नुभन्दा पहिला हामी के गरिरहेका थियौँ, दिनभरि यात्रा गरिरहेका थियौँ। भनेपछि सबैले के जनाउँछ नि त, पास्टको टाइमभन्दा पहिला काम भइराखेको ड्युरेसन अवधि जनाउँछ। अब नेगेटिभ बनाउनलाई के गर्ने त, पहिला सब्जेक्ट, त्यसपछि ह्याड गर्ने, ह्याडभन्दा पछाडि नट थप्ने, अनि बिन, अनि भर्बमा आइएनजी। जस्तो I had not been sleeping well, she had not been working that day. अनि यसको सर्ट फर्म के हो? ह्याडन्ट, ह्याडन्ट बिन। यो सर्ट फर्म कहाँ प्रयोग हुन्छ? बोलीचालीको भाषामा। अब प्रश्न बनाउनु पऱ्यो भने सजिलै छ, ह्याडलाई अगाडि ल्याएर राख्ने, सब्जेक्टभन्दा अगाडि पहिला ह्याड राख्ने, अनि सब्जेक्ट राख्ने, अनि बिन, अनि भर्बमा आइएनजी। जस्तो had you been waiting long, had you been, you had been थियो, ह्याड you been गर्यो। She had been studying before the exam थियो, ह्याड सी बिन स्टडिङ, ह्याडलाई अगाडि राख्यो, प्रश्न भइगयो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलका वाक्यलाई भर्बको शुद्ध रूप राखेर पुरा गर्नुहोस्। I study for 2 hours before the exam started. परीक्षा सुरु हुनुभन्दा पहिला 2 घन्टासम्म मैले के गरेँ? पढिराखेको थिएँ भनेपछि पास्ट पर्फेक्ट कन्टिन्युस प्रयोग गर्नु पर्यो। I had been studying गर्नु पर्यो। दुईमा she wait for a long time before the bus arrived. बस आइपुग्नुभन्दा पहिला उनले के गरिन् त? लामो समयसम्म कुरिराखिन् भनेपछि she had been waiting for a long time. Had been waiting अवधि जनाउँछ, लामो समयसम्म। बस आइपुग्नुभन्दा पहिला लामो समयसम्म उनले कुरिराखिन्, ह्याड बिन वेटिङ। अब अर्को 3 नम्बरमा they play football before it began to rain. पानी पर्नुभन्दा पहिला उनीहरू के गरिरहेका थिए? फुटबल खेलिरहेका थिए। लामै समय खेले, कति आधा घन्टा, 1 घन्टा, 2 घन्टा, कति खेले। अब they had been playing football गर्ने, had been playing before it began to rain. अब अर्को we travel all day before reaching the city. सहर पुग्नुभन्दा पहिला हामी के गर्यौँ? दिनभरि हिँडिराख्यौँ भनेपछि we had been travelling गर्नु पर्यो। We had been travelling all day before reaching the city. अब अर्को पनि अभ्यास गरी हेरौँ। यसमा चाहिँ भर्बको शुद्ध रूप छानौँ। सी अब for 2 hours before the meeting began, meeting सुरु हुनुभन्दा पहिला 2 घन्टासम्म उनले के गरिन् त? सी ह्याड बिन वर्किङ गर्ने। सी ह्याड बिन वर्किङ, किन फर 2 आवर्स भने हुनाले त्यो ड्युरेसन जनायो, त्यस कारण ह्याड बिन वर्किङ गर्नु पर्यो। She had been working for 2 hours before the meeting began. अब दोस्रो उदाहरणमा दे अब के गर्ने? Before the teacher arrived, teacher गुरु आइपुग्नुभन्दा पहिला उनीहरू के गरिरहेका थिए? कुरा गरे गरै थिए भनेपछि they had been talking गर्नु पर्यो। They had been talking before the teacher arrived. अब तेस्रो उदाहरणमा I all morning before the guests came. Guest आइपुग्नुभन्दा पहिला बिहानभरि मैले के गरेँ? काम गरे गरै थिएँ, सफा गरे गरै थिएँ भनेपछि I had been cleaning गर्नु पर्यो। I had been cleaning all morning before the guests arrive, before the guests came. अब संक्षेपमा पास्ट पर्फेक्ट कन्टिन्युसले के जनाउँछ? अतीतको समयको अवधि जनाउँछ र यसमा चाहिँ अर्को पास्ट इभेन्टभन्दा पहिला, अहिलेभन्दा पहिलाको समयमा चाहिँ कति अवधिसम्म काम भइराख्यो, ड्युरेसन जनाउँछ। हाउ लङमा चाहिँ यसको ध्यान केन्द्रित हुन्छ। अब यसको स्ट्रक्चर के हो त? सब्जेक्ट अनि ह्याड अनि बिन अनि भर्बमा आइएनजी थप्ने। अब अर्को दिन हामी के गर्छौँ? हामी विल र गोइङ टु फ्युचर, अब हामी फ्युचर टेन्सतिर जाँदैछौँ। अर्को कक्षामा हामी अर्को दिन विल र गोइङ टुको बारेमा हामी पढ्नेछौँ। अब मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र सकेसम्म हेर्नुहोस्, ज्ञान प्राप्त गर्नुहोस्। धन्यवाद।